स्वास्थ्यराज्यमन्त्री पद्माकुमारी अर्यालले सोमबार मन्त्रीस्तरीय निर्णय गर्दै स्वास्थ्य बीमा बोर्डका कार्यकारी निर्देशक लोहनीलाई विभागको निमित्त महानिर्देशक पदमा नियुक्त गर्नुभएको स्वास्थ्य मन्त्रालयका उपसचिव बाबुराम खनालले जानकारी दिनुभयो। स्वास्थ्य सेवा विभागको महानिर्देशकमा 12औं तहका कर्मचारी नियुक्त गर्नुपर्ने प्रावधान भएको, तर डाक्टर लोहनी 11औं तहका कर्मचारी रहनु भएकाले निमित्त दिएको हो। स्वास्थ्य मन्त्रालयको 12औं तहमा हाल प्रमुख विशेषज्ञ डाक्टर सुभाष प्याकुरेल मात्र हुनुहुन्छ भने 12औं तहको 3 पद खाली छ। त्यसैगरी मन्त्रालयको नीति योजना तथा अन्तर्राष्ट्रिय समन्वय महाशाखामा महेन्द्र श्रेष्ठ र डाक्टर श्रीकृष्ण गिरीलाई बीमा बोर्डको कार्यकारी निर्देशकको जिम्मेवारी दिएको छ। स्वास्थ्य मन्त्रालयको चिकित्सा महाशाखाका प्रमुख डाक्टर भोलाराम श्रेष्ठलाई वीर अस्पतालमा सरुवा गर्दै अनुगमन तथा मूल्याङ्कन महाशाखामा व्यवस्थापन महाशाखाका प्रमुख डाक्टर दिपेन्द्र रमन सिंहलाई जिम्मेवारी दिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। अनुगमन महाशाखामा व्यवस्थापन महाशाखाका डाक्टर भीमसिंह टिङ्करीलाई व्यवस्थापन महाशाखाको जिम्मेवारी, डाक्टर विकास देवकोटालाई परिवार स्वास्थ्य महाशाखामा डाक्टर तारा पोखरेललाई दिएको छ। यसैगरी इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखामा डाक्टर केदार सेन्चुरीलाई नियुक्त गरेको उपसचिव खनालले जानकारी दिनुभयो।